बालेन शाह फेरि फ्लप हुने, उसले उसको ठाउँबाट त गरिरहेको छ, दौडिरहेको छ, हिँडिरहेको छ, गरिरहेको छ, हार गुहार मागिरहेको छ, दिन रात नभनिकन। तपाईँले जानुभयो भने नगरपालिकामा राति 11-12 बजेसम्म तपाईँको महानगरपालिकामा मेयर बसेर उपमेयर बसेर काम गरिरहेको छ। यो तपाईँको हामीले खोजेको जस्तो मेयर पाएको होइन, देखेका छन्, बुझेका छन्, गाली गरेर मात्र हुन्छ। कति खट्नु भएको छ, के भएको छ, मेरो आँखाले देखेको छु सर। गएर हेर्नुहोस् न, बुझ्नुहोस् न, सोध्नुहोस् न। 6 दिन जितेर आएकोमा 5 दिन त बञ्चरे डाँडामा हुनुहुन्थ्यो, 5 दिन यहाँको सबै काम छोडेर, बुझ्नुभयो? जनताले त्यसरी साथ दिएको छ, बालेन शाहलाई त्यतिकै साथ दिया हुन्। पोखरामा आज हामीले व्यक्तिगत रूपमा त्यो बालेन शाहको नाममा हामीले त्यो टोयलेट दिइरहेका छौँ, सार्वजनिक भनिरहेका छन्, ठमेलमा दिएका छन्, कोटेश्वर बानेश्वर जताततै दिइरहेका छन्। यो कसरी आयो हुन्? मन नपराएर काम नगरेको, ठगेको, ढाँटेको भए जनताले साथ दिन्थे। जनता त्यति नबुझ्ने छन्, अब पढेका छन्, बुझेका छन्, मत गर्नुभन्दा अगाडि चारचोटि सोचेर तपाईँको बालेन शाहलाई अगाडि लिएर आएका छन्, त्यतिकै गरेका छन्। यो फोहोर कि बालेन शाहको मात्र हो त भने क्या सरकारको जिम्मा होइन। भोलि यो फोहोर उठ्न सकेन, काठमाडौँमा हरेक नागरिक तपाईँको बिरामी भयो, हैजा दुनियाँ रोग लाग्यो भने सरकारले जिम्मा लिनुपर्छ कि पर्दैन? सरकारको दायित्व हो कि होइन? अनि यहीँ बसेको छ सबै सरकार, यहीँ बसेको छ त सबै मन्त्री, अनि उनीहरूको त्यो दायित्व होइन? सबै बालेन शाहको टाउकोमा मात्र हालिदिनु खोज्ने, आफू पन्चिन खोज्ने। वैज्ञानिक टोली बोलाएर बालेन शाहले त्यहाँको फोहोरले कतिसम्म हानिकारक गर्छ भने नास्टाबाट टोली बोलाएर वैज्ञानिकको टोली ल्याएर त्यहाँ परीक्षण गरिँदैछ। यो राम्रो कुरा होइन। हिजोको मेयरले गर्नुभयो, राम्रो पछि हेर्नु परेन। आँखा अगाडि यति सबै कुरा देख्दाखेरि पनि हामीले बोल्न सक्दैनौँ, भन्न सक्दैनौँ। हामी के मानव सर? हामी मानव होइन, हामी दानव हो। बुझ्नुभयो कि बुझ्दैन? उहाँको काम मैले अगाडि बसेर यति मजाले हेरेको छु नि, यो मलाई कसैले भन्नै पर्दैन कि, त्यति मैले देखेको छु, त्यति मेरो आँखा अगाडि प्रष्ट छ। होला काम गर्दाखेरि सानोतिनो गल्ती कमजोरी मान्छे हो, हुन सक्ला, म सबै कुराको बत्तीसै गुणको लक्षण भन्दिनँ, तर उहाँले त्यो जनताको लागि धेरै ठुलो पहल गरिरहनु भएको छ। यो मेरो आँखा अगाडि देखेको छु। यी सबै नेतालाई जसरी भेट्नुभयो नि, उहाँले सबैसँग महेश सर फोहोरको कुरा गर्नुभयो। प्लिज काठमाडौँबाट चाँडोभन्दा चाँडो फोहोर उठाइदिनुहोस् प्रचण्डज्यू, प्लिज केपी ओलीजी सबैभन्दा चाँडो यो फोहोरको समस्या समाधान गरिदिनुहोस्। त्यहाँको जनता धेरै दुःखमा भए, चोटमा भए, हिजो तपाईँहरूले सम्झौता गरेको कुनै पनि लागू भएन, त्यो गरिदिनुहोस्। शेरबहादुर देउवाजी, तपाईँलाई मैले दुईचोटि तिनचोटि भेटेँ, पहिलो कुरा नै उहाँको मुखबाट निक्लेको छु नि यो फोहोर छ, हेर्नुहोस् त त्यसरी लागिरहेछ एउटा युवा, एउटा 32 वर्षको युवा, हामीले सपोर्ट साथ दिने नदिने, हामीले हाम्रो काठमाडौँ बनाउने कि नबनाउने? अब त्यसैले गर्दाखेरि मैले पनि त बालेनजीलाई त्यसरी सपोर्ट साथ दिएको हो। बालेनजीले बोलेको मात्र भएको भए, काम नगरेको भए मैले सपोर्ट साथ दिन्थेँ, यस्तो बोल्थेँ, आउनु पर्यो नि त। अब भोलि सरकारले तपाईँको कार्यान्वयन गर्ला, त्यहाँ छलफल गर्ला, हस्ताक्षर गर्ला, अनि सरकारले भनेको कुरा पुर्दैन भने त्यो बालेन शाहले जिम्मा लिनु पर्ने? उहाँसँग त नगरपालिकामा जे छ जस्तो छ उहाँ त नगरपालिकाबाट चल्ने हो कि सरकारले तपाईँ सबै जिम्मा तपाईँ लिनुहोस्, बजेटदेखि लिएर सबै तपाईँलाई पठाइदिन्छु, तपाईँले हेर्नुहोस् भनेर पठाइदिनु पर्यो। त्यति नगर्ने, त्यति रोकेर राख्ने, अनि जिम्मा चाहिँ सबै बालेन शाहले लिनुपर्ने, अनि उहाँहरू चाहिँ केन्द्रमा मात्र बस्ने, खालि हामी नेता हो मात्र भन्ने। बालेनजीले आफूसँग भएका कुराहरू चाहिँ गर्नुहुन्छ, सरकारले भोलि गरेन भने त हामी पनि रोडमा आउँछौँ, तपाईँहरू पनि आउनु पर्यो। सबैभन्दा ठुलो कुरो त्यहाँका जनताको के थियो भने माग, दिउँसो फोहोर नउठाउनुहोस्, यो फोहोर राति उठाइदिनुहोस् भनेको थियो। त्यो कार्यान्वयन हुने भयो। अब काठमाडौँमा राति मात्र फोहोर उठ्ने भयो, नम्बर एक। काठमाडौँमा उठे पनि त्यहाँ पुग्दाखेरि राति नै जान्छ, नम्बर एक। त्यहाँको जनताको स्वास्थ्य, शिक्षा, रोजगार, यो तिनवटा कुरा मेन थियो। सबैभन्दा ठुलो कुरा पहिला हेल्थको कुरा थियो, त्यो हेल्थ पनि जोडिएर आएको छ। चाँडोभन्दा चाँडो तपाईँको स्वास्थ्य चौकी त्यहाँ बनाउने, शिक्षाको लागि काम गर्ने र बाटोघाटो जुन चाहिँ त्यो हिजोका तपाईँका मेयरहरूले एउटा ग्राभेल पनि शुद्ध गरेर गर्नु भएन र पिच त धेरै परको कुरा। अहिले तपाईँहरूले भिडियोमा देखिरहनु भएको छ, ट्रक आएको बाटो हेर्नुहोस् त, हामी गएको फस्यौँ, जान सक्ने अवस्था छैन, त्यस्तो बाटो भएको छ, हिलामे छ, बाइक जान सक्दैन, गाडी जान सक्दैन, ट्रक तानेर तपाईँको डोजरले तानेर लगिरहेको छ, त्यस्तो अवस्था छ।
पुरै हिल्याम्मे छ।
यो बनाएको त्यो जग्गा लिएको आजभन्दा अगाडि 17 महिनाको लागि लिजमा लिएको जग्गा झन्डै 17 वर्ष सरकारले चलायो। बालेन शाह आउनुभन्दा अगाडिको कुरा हो, कहिले पनि काम गरेन। त्यो सबै कुराहरू, अब बाटोको कुरा, स्वास्थ्यको कुरा, रोजगारको कुरा, शिक्षाको कुरा र त्यो जग्गा वरिपरि जति अगाडिसम्म तपाईँको दुर्गन्ध आउँछ, किनभने मैले हेरेको कति परसम्म बसेर चिया खान बसेको चिया पनि खान सकिँदैन, त्यहाँभित्र जान सकेको त कुरै छैन, त्यतिसम्म परसम्म तपाईँको दुर्गन्ध आउँछ। त्यो जाँदासम्म आउन सक्छ, त्यसलाई सम्भावना बनाएर पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण, किनभने नगरपालिकामा सबै कुरा बजेट पनि हुँदैन, धेरै कुराहरू त्यो मात्रै हेर्ने कुरा पनि अरू कुरा पनि हेर्नुपर्ने छ। त्यसैले गर्दाखेरि सरकारले पनि कारण समन्वयन गरेर तपाईँको त्यहाँको जग्गाहरू पनि लिने, जनतालाई कमसेकम दुर्गन्धबाट पर राख्ने, त्यहाँको स्वास्थ्य, शिक्षा, रोजगार, बाटोघाटोदेखि लिएर सबै कुरा कार्यान्वयन गर्नको लागि हिजो त्यसरी हस्ताक्षर भएको छ।
जस्तै तपाईँले हिजो पनि सांसद भवनमा यो सम्बन्धी पनि कुरा चल्यो, भीमराव लगायतका नेताहरूले पनि यो फोहोर राज्यले पनि व्यवस्थापन गर्नुपर्छ, राज्यको पनि यसमा भूमिका छ, एउटै नगरपालिकाको टाउको मात्रै महानगरपालिका टाउको मात्रै फाल्ने होइन भनेर त्यो हिसाबमा अभिव्यक्ति दिनुभएको छ।
राज्य त सुतेर बस्यो महेश, राज्य त सुतेर बस्यो।
तर यहाँको राज्य सत्ता त्यति सशक्त रूपमा लागेको देखिन्न, यसलाई कसरी लिनुहुन्छ?
राज्य सत्ताले काम गरिदिएको भए यो कुरा अहिले जिम्मेवारी नै आउँदैन थियो नि बालेनजीको पालामा।
बुझ्नु भएन? योभन्दा अगाडि पनि काम गरिदिएको भए यो कुराहरू अहिले आउँथ्यो होला र? त्यहाँको जनताको गुनासो सरकारले सुनिदिएको भए यो समस्या अहिले आउँथ्यो होला र?
तर एउटा महानगरपालिका
17 महिनाको लागि सुन्नुहोस् न, सरकार जस्तो एउटा संवेदनशील सरकार भनेको के हो? सबैको अभिभावक हो। सरकार जस्तो जसले गरे पनि 17 महिना लिजमा लिएको जग्गा 17 वर्ष चलाइयो। त्यहाँको जनता कति मारमा पऱ्यो होला, कति दुःखमा पऱ्यो होला, कति पीडामा पऱ्यो, सरकारले कहिले बुझ्यो? योभन्दा अगाडि एमालेकै सरकार थियो त, एमालेकै मेयर हुनुहुन्थ्यो त, तपाईँको बहुमतको सरकार थियो त, के गर्यो त त्यहाँ? काङ्ग्रेसले के गर्यो, एमाले के गर्यो, अरूले के गर्यो त? खै त त्यहाँको जनताको एउटालाई काखा एउटालाई पाखा गर्यो। काठमाडौँको फोहोर उठाउने अनि त्यहाँ लगेर फाल्ने मात्रै समाधान हो त? त्यहाँको जनताको गुनासो सुन्नु पर्दैन, बुझ्नु पर्दैन? सरकारले केही पनि गरेन। त्यो नगरिसकेपछि त्यसको विकल्पको रूपमा जसरी हिजो मेयरले यो जिम्मेवारी लिनुभएको थियो, नगरिसकेपछि हामी मैदानमा उत्रेका हौँ, हामी फिल्डमा लागेका हौँ। अब यस्ता मेयरहरूले गरेर आज त्यो काठमाडौँ बन्दैन, अब नयाँ विकल्पका साथ युवालाई अगाडि बढाउनुपर्छ भनेर बालेन शाहलाई अगाडि बढाएको र सपोर्ट र साथ दिएर त्यसरी हिँडेका हौँ। यिनले काम गरिदिएको भए बालेन शाहको जन्म हुन्थ्यो? धरानमा हर्क सम्पाङको जन्म हुन्थ्यो? राजेन्द्रले राम्रो काम गरिदिएको भए किन जन्म भयो? यिनीहरूले बुझ्नु पर्दैन? अझ पनि के भनिरहेछन्
उहाँहरू त नो भोटको भोट आएको भनिराख्नु भएको छ
यस्ता नोभोट त धेरै ठाउँबाट आउँछ। अब यसरी धेरै ठाउँबाट यिनीहरू पत्ता साफ हुँदैछन्, बुझ्नुभयो बुझ्नु भएन? यही हरकतले अगाडि बढ्ने हो भने देखाइएन। काठमाडौँ जस्तो महानगरपालिका सबैभन्दा ठुलो राजधानी महानगरपालिकाबाट यिनीहरूलाई सबैभन्दा ठुलो धक्का लागेन? 77 जिल्लामा लागेको छैन? यिनीहरूलाई राम्रोसँग चोट परेको छैन? भन्न पो मिडियामा अगाडि बोल्दा, संसद भवनको अगाडि माइकमा बोल्दा अथवा कुनै पनि कार्यक्रममा अगाडि गएर स्टेजमा बोल्दाखेरि पो एउटा कुरा गर्छन् त, कम चोट छ। त्यही तपाईँको ती चितवनमा जिताउनको लागि तपाईँको देश ठुलो दुर्घटनामा जान्छ भनेको होइन, भन्नु त भयो हो नि। अनि काठमाडौँ जित्दाखेरि उहाँहरूलाई पीडा भएको छैन?
तर यो कुरा
बुझ्नु पर्दैन? यसले एउटा मेसेज दिँदैन देशैभरि? सबैभन्दा तपाईँका जस्तोसुकै जे भए पनि नेपालको राजधानी क्यापिटल, सबैभन्दा धेरै जनसङ्ख्या बस्ने ठाउँ काठमाडौँ, उहाँहरू आफै भन्नुहुन्छ धेरै ठुला आन्दोलनहरू जस्तोसुकै गरे पनि खुल्ला मञ्चमा गरेको जस्तो आन्दोलन अहिले हुँदैन है भन्नुहुन्थ्यो।
यही महानगरपालिकाभित्रै पर्छ फेरि सबै।
हो, यो एउटा उहाँहरूलाई धक्का दिनको लागि विगत घर दैलो कार्यक्रम गर्नु अगाडि र बालेन शाहले लौरो चुनाव, लौरो जुन चाहिँ त्यो उहाँले चुनाव चिन्ह पाउनुभएको छ, त्यो पाउनुभन्दा अगाडिदेखिबाट मैले सपोर्ट र साथ दिएको, मैले त्यसरी बोलेको, त्यसरी उहाँसँग भलाकुसारी गरेको, त्यसरी फोटोहरू फेसबुकमा हालेको, उहाँसँग मैले त्यसरी छलफल गरेको छु।
तर
हेर्नुहोस् त अहिले कामको गति हेर्नुहोस् त, स्वस्फूर्त रूपमा जनताहरू आफै रेस्टुरेन्टमा म टोयलेट सार्वजनिक बनाउँछु भनेर दिइरहेका छन्। तपाईँको मिडियामा आएको होइन? हिजो नेभिल ब्याङ्कले तपाईँको अस्ति हाम्रो यतिवटा शाखा हरेक देशभरिमा छ, अब हामी सार्वजनिक टोयलेट दिन्छौँ भनेर दिइसकेका छन्। हेर्नुहोस् त अहिले तपाईँको फोहोर व्यवस्थापन जस्तै तपाईँको त्यो ढल बिग्रियो अथवा तपाईँको ती बाटोघाटोमा सानो तपाईँको कुनै पनि खाल्टाखुल्टी पऱ्यो भने हिजोको दिनमा मतलबै हुँदैन थियो, त्यो बढ्दै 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 गएपछि यत्रो घाङ पर्थ्यो। अहिले त्यसको लागि हट नम्बर दिएको छ, त्यो बेलैमा खाल्टो पऱ्यो भने कसैले फोन गर्यो भने तुरुन्तै आएर हुन त त्यस्तो पनि धेरै ठाउँबाट गएछ।
मैले
हामीले यति मात्र हो, काम गर्ने मान्छेलाई अगाडि लिएर आउने कि नलिएर आउने, मेरो सबैभन्दा ठुलो प्रश्न चिन्ह चाहिँ यो हो। अहिले देखिँदैन कामको लागि फोहोर मैलाको लागि कति दौडुन गर्नुभयो हेर्नुहोस् त। यही ठाउँमा अरू पार्टीका तपाईँका काङ्ग्रेस एमाले जितेर अहिले मेयर हुनुभएको भए उहाँहरू खातामा लाएर हिँड्नुहुन्थ्यो, यतिखेर सम्बोधन गरेर हिँड्नुहुन्थ्यो, कार्यक्रममा पुग्नुहुन्थ्यो, फोहोर मैलाको त्यहाँ जानुहुन्थेन। बालेन शाह त जुन दिन तपाईँको शपथ ग्रहण गर्नुभयो त्यही दिनै तपाईँको बञ्चरे डाँडा र सिसडोल पुग्नु भएको छ। हेर्नुहोस् त, अब काम गर्ने युवाले हामी त्यस्तो मानिसलाई अगाडि साथ सपोर्ट बनाउने कि नबनाउने, हाम्रो काठमाडौँ बनाउने कि नबनाउने, यस्तैहरूलाई मात्र छानेर बस्ने हामी, यस्तैहरूलाई मात्र अगाडि बढाउने। अस्ति मलाई सुन्नुहोस् न, तपाईँलाई एउटा कुरा भने, मसँग बालेनजीको एकदम राम्रो छ व्यक्तिगत रूपले पनि। एकजनाले के भन्नु, उहाँको क्वेसन एकदम स्वाभाविक हो, म राम्रोलाई राम्रो पनि भन्न सक्ने राख्छु। म कुनै पार्टीबाट कसैले राम्रो काम गर्छ भने ओहो त्यो व्यक्तिले राम्रो गर्यो भने हिम्मत पनि राख्न सक्छु, त्यति बोल्न सक्छु म। अस्ति एउटाले के भन्नुभयो भने मसँग मेसेन्जरमा कुरा गर्दै गयो, सुनिलजी मेरो घर अगाडि 3-4 दिनको फोहोर उठेको छैन भने। उहाँको प्रश्न एकदम स्वाभाविक हो, त्यो म मान्छु। तपाईँको बालेनजीसँग राम्रो छ, बालेनजीले यो फोहोर कहिले उठाउँछु भन्नुभयो, ठिकै छ, यसको लागि प्रयास भइरहेको छ, होमवर्क भइरहेको छ भनेर मैले उहाँलाई त्यो कुरा पनि भनेँ। र अर्को कुरा यो सँगसँगै जोडेर मैले उहाँलाई भनेँ, तपाईँले राम्रो प्रश्न मलाई सोध्नुभयो, यो प्रश्न तपाईँ एमालेको हुनुहुन्छ, तपाईँले यो प्रश्न एक महिना अगाडि फोहोर नउठ्दाखेरि तपाईँले विद्यासुन्दर शाक्यलाई कहिले सोध्नुभयो, तपाईँको नेतालाई कहिले सोध्नुभयो, नगरपालिकामा गएर यो कुरा कहिले राख्नुभयो, त्यहाँका जनताहरू मर्ममा दुःखमा चोटमा परेको छ भनेर तपाईँले कहिले बोल्नुभयो? अहिले तपाईँहरूलाई बालेनजी आउने बित्तिकै कति चाँडो हतार छ हेर्नुहोस् त। हिजो पनि त यो समस्या त थियो नि त, तपाईँका पार्टीका नेता तपाईँका पार्टीका मेयर हुँदाखेरि तपाईँले यो प्रश्न किन नगर्नुभएको छ भनेर मैले उहाँलाई प्रश्न तेर्साएँ, उहाँको बोली नै बन्द भयो।
तपाईँ धेरै मैले यसमा जोड्न चाहेँ, धेरै मान्छेको के आशंका छ भन्दाखेरि तपाईँले पनि अहिले यी कुराहरू गर्दाखेरि यसैमा जोडिन्छ।
अवस्था यस्तो छ।
पछिल्लो समयमा राजनीतिक दलले जुन हिसाबले साथ सपोर्ट दिएका थिएनन्, हिजो मात्रै काठमाडौँ महानगरपालिकामा सम्झौता भएको छ नुवाकोटवासीसँग र आज आज
होइन, काठमाडौँ महानगरपालिकामा होइन, त्यो सहरी विकास मन्त्रालयमा सम्झौता भएको हो।
आज अहिले नै सहरी विकास मन्त्रालयमा रामकुमारी झाँक्रीसँग फेरि अहिले सम्झौता भएको छ। अब के लाग्छ, हिजोको दिनमा राजनीतिक दलप्रति विश्वास नराखेका पब्लिकले यी सम्झौताहरू गरिरहँदाखेरि भनौँ न सहरी विकास मन्त्रालय, रामकुमारी झाँक्री लगायतका नेताहरूले सपोर्ट दिइरहँदाखेरि अब उहाँहरूको विश्वस्त हुनुहुन्छ, उहाँले सपोर्ट दिनुहुन्छ भनेर कि अझै उहाँले यो सबै नाटकीय रूपमा उहाँ देखाउने प्रवृत्तिको लागि गरिराख्नु भएको के लाग्छ हजुरलाई?
अब त्यो कारण भने जनता आउँछ रोडमा, बालनजीको पछाडि धेरै मान्छे छन्। बालनजीले आफूसँग भएको क्षमता जतिसम्म बजेट छ त्यो कार्यान्वयन गर्नुहुन्छ त्यहाँको लागि, त्योभन्दा माथि त सरकारले पनि गर्नु पर्यो नि। यो सरकारको चाहिँ दायित्व होइन, सरकारको चाहिँ जिम्मेवारी होइन, त्यो फोहोर सम्बन्धी सरकारको चाहिँ जिम्मेवारी होइन।
जनता कतिको विश्वस्त हुनुपर्छ तपाईँलाई के लाग्छ?
सरकारहरू यहीँ बस्नुहुन्छ नि त। अस्ति एउटा मुख्यमन्त्रीको इन्टरभ्यू मैले हेरिरहेको थिएँ बागमती प्रदेशको, जुन काठमाडौँभित्र पर्छ बागमती प्रदेश। एकजना पत्रकार साथीले उहाँलाई सोध्नुभयो, क्वेसन सोध्नुभयो, त्यो मेरो जिम्मेवारीभित्रै पर्दैन भन्नुभयो। उहाँको फोहोर चाहिँ कहाँ जान्छ त? उहाँको घर त यहीँ छ त। त्यति पनि एउटा तपाईँको दिमाग लगाएर एउटा त्यतिसम्मको नेताले राम्रोसँग हिसाब गरेर बोल्नु पर्दैन हो। त्यसको लागि बरु म पनि पहल कदम गर्छु, म पनि मेरो ठाउँबाट जिम्मेवारी लिन्छु, के छ कस्तो छ म बुझ्छु, कता उता भनेर त्यसरी बोल्नुभएको भए त्यसको कति राम्रो मेसेज जान्थ्यो होला नि त। आजका नेता यस्ता छन्, बुझ्नु भएन। त्यसैले गर्दाखेरि भोलि कार्यान्वयन भएन भने जनता त तपाईँका त्यहाँ पनि उठ्छन्, यहाँ पनि उठ्छन्। किनभने बालेनजीले रोकेको त होइन। कतिजनाले भने मन चित्त नबुझ्नेहरूले, मन नपराउनेहरूले बालेनजीले प्रहरी पठाउनु भयो भनेर भन्ने कुरा आयो। हेर्नुहोस् है, किनभने त्यहाँ त तपाईँको दोहोरो भिडन्त पनि भयो नि त, ढुङ्गा हानाहान भयो, प्रहरीको पनि तपाईँको झड्कबड भयो, दुनियाँ भयो।
कसले पठाउनु भयो के लाग्छ हजुरलाई?
यति कुरा बुझ्नुपर्छ, सुरक्षा भनेको तपाईँको केही हुन लाग्यो, दुर्घटना घट्न लाग्यो, सुरक्षाको लागि प्रहरीले कुनै सूचना पाए पनि प्रहरी त्यहाँ पुग्छ। प्रहरीको कामै त्यसको लागि राज्यमा राखेको, त्यसको लागि कर दिएर तलब दिएर तपाईँको हामीले तिरेर त्यसरी राखेको
तर धेरै मान्छेले बञ्चरेवासीलाई बालेन शाहले लौरोले पिट्यो, पुलिस लगायो भनेर पनि अभिव्यक्ति दिइराखेका छन् नि।
हो। त्यो चाहिँ तपाईँको चित्त नबुझ्ने मानिसहरूले भन्छन्। जस्तै यहाँ कुरा के पनि आउँथ्यो, जुन दिन ट्रक गयो नि 200 चान्चुनवटा ट्रक, 200 चान्चुनवटा ट्रक त गयो, त्यो ट्रक एक दिन अगाडि पनि गयो, भोलिपल्ट पनि गयो। एक दिन अगाडिको त्यो अलिअलि झारे, भोलिपल्टको त ट्रक जस्तो गएको थियो त्यस्तै फर्क्यो। माथि डाँडा डाँडा पहिला पहिला तपाईँको काठमाडौँमा पृथ्वीनारायण शाहले काठमाडौँ कब्जा गर्नको लागि जस्तो दृश्य जस्तो देखिएको थियो, तलबाट माथि माथिबाट घेरेर हानेको, किनभने त्यो भिडियोमा आएको छ। यदि 200 चान्चुनवटा ट्रक गएको छ, त्यो ट्रकमा पनि नागरिक छन्, चालक छन्, ड्राइभर छन्, हो। त्यो ट्रक भोलि फुट्यो भने पनि जिम्मा बालेन शाहले लिनुपर्छ। हेर्नुहोस् है यहाँ, त्यो चालकलाई भोलि केही भयो भने पनि जिम्मा बालेन शाहले लिनुपर्छ। यस्तो अवस्थामा किन ट्रक पठाएको? किनभने काठमाडौँमा तपाईँको हैजा फैजालाई पनि डर भइसक्यो। जताबाट पनि कुरा लगेर घुमाएर ठोकिदिनुको लागि त एकदम सजिलो छ, त्यो पनि त नागरिक हो नि होइन र? त्यो ट्रक भोलि फुट्यो भने त नगरपालिकाले पैसा तिर्नुपर्छ।
तर नगरपालिकाको आदेशमा ट्रक कसले पठायो?
सुन्नुहोस् न, नगरपालिकामा त त्योभन्दा अगाडि तपाईँको हस्ताक्षर भएर सम्झौता भएको होइन। भोलि बिहानदेखिबाट ट्रक पठाउने भनेर तपाईँको जनप्रतिनिधिसँग सम्झौता भएपछि बालेनजीले पठाएको होइन। यो सम्झौता त अहिले दोस्रो पटक होइन, योभन्दा अगाडि पनि त सम्झौता भएको होइन। त्यहीँ बसेर तपाईँको सहरी विकास मन्त्रालयमा रामकुमार झाँक्री मेयरदेखि लिएर त्यहाँको जनप्रतिनिधि ओडाका, त्यसपछि नगरपालिकाका, ककनीका, गाउँपालिकाका सबै राखेर भएको होइन। उहाँहरूले स्वीकृति दिएपछि ट्रक पठाएको हो नि। बालेनजीले त्यहाँको स्वीकृति केही पनि नलिकन पहिले ट्रक पठाएको हो र। अनि भोलि ट्रक फुट्यो भने के गर्ने?
त्यो झगडा चाहिँ कसरी सिर्जना भयो जस्तो लाग्छ हजुरलाई?
त्यो नागरिकलाई के भयो भने के गर्ने? हजुर,
झगडा चाहिँ कसरी सिर्जना भयो? जस्तै स्थानीय बासिन्दाहरू ढुङ्गा हाने चाहिँ किन पुगे, के कारणले उहाँले ढुङ्गा हान्नुभयो सम्झौता भइसकेपछि?
उहाँ स्थानीय गयो हो, स्थानीय गइसकेपछि त्यहाँ मैले अघि तपाईँलाई एउटा कुरा के जोडेको थिएँ भने त्यहाँभित्रका पनि उपभोक्ता समितिलाई पठाएको भए यो केस आउँदैन थियो। त्यहाँका स्थानीयहरू गए, बालेनजीले के गर्नुभयो, त्यहाँबाट जितेका आएका जनप्रतिनिधिहरू छन्, के अरे स्थानीय चुनावबाट जितेर आएका छन्, त्यहीँकै नागरिक हुन्, त्यहीँकै स्थानीय हुन्, आउनुभयो। जो जसलाई बोलाएको थियो सबै उहाँहरू सबैजना आउनुभयो। अब त्यहाँको अरू मान्छे छुट्यो भने त त्यो बालेनजीको गल्ती हो त, बालेनजीले नबोलाएको हो त। त्यो त त्यहाँको स्थानीयले हामी छलफल गर्न जान लाग्यो है गाउँले, तपाईँहरू पनि आउनु पर्यो, तपाईँ पनि आउनु पर्यो, उपभोक्ता समितिबाट तपाईँ पनि आउनु पर्यो, उहाँहरूले ल्याउनु पर्दैन त्यो छलफलमा, त्यो निष्कर्ष हुने बेला, त्यो सिग्नेचर हस्ताक्षर हुने बेला उहाँहरूले ल्याउनु पर्दैन। अनि त्यो के बालेनजीले काटेको हो र, बालेनजीले रोकेको हो र? अनि त्यहाँ हस्ताक्षर भयो, हस्ताक्षर भइसकेपछि ल भोलि बिहानदेखिबाट ट्रक जान दिने भन्ने सम्झौता भयो, ट्रक जाने उहाँले पठाइदिनु भयो। अब ट्रक जान्छ ढुङ्गा मुढा हुन्छ 81, ल ढुङ्गा मुढा भयो भने चाहिँ प्रहरी जाँदैन, त्यो ट्रकको सुरक्षाको लागि प्रहरी जानु परेन। जनताको घाइते भयो भने भोलि त्यहाँको लागि त्यो तपाईँको जानु परेन, भोलि त्यहाँ दोहोरो भिडन्त भयो भने प्रहरी जानु पर्दैन। प्रहरीलाई जा भन्दैमा जाने, नजा भन्दैमा नजाने हो र? ऊ त सुरक्षाको लागि आएको हो। यहाँ भोलि कुनै पनि घटना घट्न लाग्यो अरे भनेर प्रहरीका सूचना पुगेपछि अहिले अन्नानगरमा आइपुग्छ प्रहरी एकैछिनमा, कसैले बोलाउनु पर्छ र उसले त्यो जानकारी पाउने बित्तिकै? सुरक्षा काम त त्यो हो नि त। पहिलाको नजिकको चौकी आउँछ,
भनेपछि प्रहरीले बालेन शाहले पठाएको नि प्रहरी आफै गएको भन्न खोज्नु।
त्यहाँ सुरक्षा दिनको लागि प्रहरी गएको, ट्रक गयो, ढुङ्गा मुढा भयो, त्यहाँ दोहोरो भिडन्त होला जस्तो भइसक्यो, ट्रक फुट्ला जस्तो कन्डिसन भइसक्यो, मान्छे तपाईँको ड्राइभरहरूलाई के होला जस्तो भइसक्यो, त्यहाँको जनतालाई के होला जस्तो भइसकेपछि सुरक्षा चाहँदैन। सुरक्षाको काम त्यो, सुरक्षाको काम भनेको बालेन शाहले हेर्ने हो र? गृह मन्त्रालय तपाईँको बालेन शाह हो र? हो, यसलाई यसरी हेर्नु पर्यो। भड्काउनुको लागि जे भन्नको लागि जे भन्ने पनि हुन्छ कि सर यहाँ, बुझ्नु भएन? हामीले हेर्ने भनेको काम हो, सुनिल केसीले हेर्ने भनेको काम हो। मैले उहाँको कामको लागि सपोर्ट गरेको हो। भोलि उहाँले काम गर्यो भने सबैभन्दा पहिला औँला उठाउँछु महानगरपालिकाभित्र बसेर बालेनजी खै यो भएको भनेर, त्यो हिम्मत पनि राख्ने मान्छे हो म। फेरि म सपोर्ट पनि दिन्छु, साथ पनि दिन्छु र गलत गर्ने गलत पनि भन्छु, किनभने मलाई व्यक्तिगत केही लिनु नै छैन, बुझ्नु भएन। त्यसैले गर्दाखेरि कस्तो भने हरेक भनेन, हरेक पार्टीको ट्याग लगाइदियो त। हिजो केपी ओलीलाई भेट्न पाएको छैन, तपाईँको गणना भइरहेको थियो, केपी ओलीलाई भेट्न पाएको छैन, अरू पार्टीका साथीहरूले भक्कु गाली गर्नुभयो त। अनि त्यसपछि लाइने सबै नेतालाई भेट्नु पर्यो, उहाँको बोली बन्द भयो भएन। एउटा तपाईँको स्वतन्त्र भएको मेयरले प्रधानमन्त्रीलाई भेट्न पाउँदैन, रामकुमारी झाँक्रीलाई भेट्न पाउँदैन, तपाईँको बागमती प्रदेशको तपाईँको मुख्यमन्त्रीलाई भेट्न पाउँदैन, शीर्ष दलका नेता तपाईँको केपी ओलीलाई भेट्न पाउँदैन, प्रचण्डलाई भेट्न पाउँदैन। उहाँले त आफ्नो ठाउँबाट हेर्नुहोस् त, दिन रात नभनिकन तपाईँले जानुभयो भने नगरपालिकामा राति 11-12 बजेसम्म तपाईँको महानगरपालिकामा मेयर बसेर उपमेयर बसेर काम गरिरहेको छ। यो तपाईँको हामीले खोजेको जस्तो मेयर पाएको होइन, देखेका छन्, बुझेका छन्, गाली गरेर मात्र हुन्छ। कति खट्नु भएको छ, के भएको छ, मेरो आँखाले देखेको छु सर। म तपाईँको अरूले भनेको सुनेर ए यसले यस्तो गर्यो उस्तो भनेर म बोलिरहेको छैन। म त आँखाले देखेर प्रष्ट देखेर अहिले बालेन कसरी लागिरहेको छ, अहिले 10 बजी जानुहुन्छ सरकारी कर्मचारी जस्तो उहाँले हाजिर गर्नुहुन्छ, उहाँ टाप कस्नुहुन्छ भनेर पत्याउँछन् त्यहाँ गएर हेर्नुहोस् न, बुझ्नुहोस् न, सोध्नुहोस् न। 6 दिन जितेर आएकोमा 5 दिन त बञ्चरे डाँडामा हुनुहुन्थ्यो, 5 दिन यहाँको सबै काम छोडेर, बुझ्नुभयो। जनताले त्यसरी साथ दिएको छ, बालेन शाहलाई त्यतिकै साथ दिया हुन्। पोखरामा आज हामीले व्यक्तिगत रूपमा त्यो बालेन शाहको नाममा हामीले त्यो टोयलेट दिइरहेका छौँ, सार्वजनिक भनिरहेका छन्, ठमेलमा दिएका छन्, कोटेश्वर बानेश्वर जताततै दिइरहेका छन्। यो कसरी आयो हुन्? मन नपराएर काम नगरेको, ठगेको, ढाँटेको भए जनताले साथ दिन्थे। जनता त्यति नबुझ्ने छन्, अब पढेका छन्, बुझेका छन्, मत गर्नुभन्दा अगाडि चारचोटि सोचेर तपाईँको बालेन शाहलाई अगाडि लिएर आएका छन्, त्यतिकै गरेका छन्,
मैले यसमा के जोड्न चाहेँ भन्दाखेरि बञ्चरेवासी लगायत नुवाकोटवासीले योभन्दा पनि अगाडि धेरै सम्झौताहरू गरिसकेका छन्, उहाँहरूले पटक पटक धोका खाइसकेका छन्।
गरेका छन् एकदम।
अब उहाँहरू यो सम्झौताबाट कसरी विश्वस्त हुने, हाम्रा समस्याहरू पुरा हुन्छन् भनेर
हेर्नुहोस्, बालेन शाहको सरकारको सबै कुराहरू बालेन शाहसँग पनि हातमा छैन। यो कुरा एकदम स्पष्ट हुनुपर्छ। बालेन शाहले जे जे सम्झौता नगरपालिकाभित्र बसेर गर्नुभएको छ, नगरपालिकाले गर्न सक्ने काम चाहिँ बालेन शाहले गर्नुहुन्छ, यो जिम्मा चाहिँ म भन्न सक्छु, किनभने उहाँ काम गर्ने मान्छे हो। त्योभन्दा माथिको मलाई पनि शङ्का छ, किनभने यस्तो सम्झौता त धेरैचोटि भइसकेको, गरेको छैन। बालेनजीले आफूसँग भएका कुराहरू चाहिँ गर्नुहुन्छ, सरकारले भोलि गरेन भने त हामी पनि रोडमा आउँछौँ, तपाईँहरू पनि आउनु पर्यो, बुझ्नु भएन। काम गर्ने मान्छेलाई त काम त गर्न दिनु पर्यो नि त। जस्तै तपाईँले भन्नुभयो भीमरावलको कुरा गर्नुभयो, यो फोहोर के बालेन शाहको मात्र हो त भने क्या? सरकारको जिम्मा होइन। भोलि यो फोहोर उठ्न सकेन, काठमाडौँमा हरेक नागरिक तपाईँको बिरामी भयो, हैजा दुनियाँ रोग लाग्यो भने सरकारले जिम्मा लिनुपर्छ कि पर्दैन? सरकारको दायित्व हो कि होइन? अनि यहीँ बसेको छ सबै सरकार, यहीँ बसेको छ त सबै मन्त्री, अनि उनीहरूको दायित्व होइन? सबै बालेन शाहको टाउकोमा मात्र हालिदिनु खोज्ने, आफू पन्चिन खोज्ने, यही त भइरहेको छ नि पहिलादेखिबाट हो।
देखियो नि त, यो परिस्थिति देखियो।
यसको लागि त हामी पनि बोल्नु पर्यो, जनता जागरुक हुनु पर्यो, जनता उठ्नु पर्यो। यो काम बालेनजीको मात्र होइन, त्यहाँको जनताको सुनवाई सरकारले पनि गर्नु पर्यो। त्यो जग्गा जुन अतिक्रमण गरेर लिने भनेको छ नि, त्यहाँको बजेटले पुग्छ? सरकारले हाल्नु पर्दैन पैसा? अनि सरकारले गरेर भने के गर्ने भन्नुहोस् त? बालेन शाह फेरि फ्लप हुने, उसले उसको ठाउँबाट त गरिरहेको छ, दौडिरहेको छ, हिँडिरहेको छ, गरिरहेको छ, हार गुहार मागिरहेको छ, प्रधानमन्त्रीसँग चारचोटि भेटिसक्यो, मन्त्रीसँग सबैसँग, यो सम्बन्धित फोहोरसँग जोडेको मन्त्रीसँग सबैसँग भेटिसक्यो, मुख्यमन्त्री, शीर्ष दलको नेता। यसरी काम गर्दाखेरि यतिखेर सपोर्ट र साथ दिने कि लडाउन खोज्ने ल भन्नुहोस् त?
तपाईँले यी सबै कुराहरू भनिरहेको कुरालाई निहाल्दाखेरि बालेन शाहलाई अहिले पार्टीकै कार्यकर्ताहरू दलभित्रैबाट विभिन्न दलका मान्छेहरूले उनको कामप्रति अवरोध गर्न खोज्या भन्नु खोज्नुभयो प्रश्न
त्यो त देखिन्छ नि। काम गर्न नदिने, काम गर्न दिएको भए त यस्तो आउँदै आउँदैन थियो नि। त्यहाँको जनताको सुनवाई भएको के खै? त्यहाँको जनताको पक्षमा पनि छु म, बालेनजी पनि हुनुहुन्छ। बालेनजीले जुन दिन उहाँ सुन्नुहोस् न, हो उहाँले भन्नु भएको छैन, अरूलाई गाली गरिरहनु भएको छ, अरू नेताहरूलाई विभिन्न गाली गरिरहनु भएको छैन, भर्खर आएको 6-7 दिन भयो, यहाँ त्यहाँ उहाँ आउनु भएन।
त्यहाँको जनताको बालेनजीप्रति गुनासो छैन।
बालेनजीले जुन दिन राष्ट्रिय सभागृहमा शपथ खाने दिन, त्यसपछि त्यहाँबाट हामी त्यसपछि नगरपालिकामा जुन चाहिँ अलिकति उहाँ पुग्नुभयो पहिलो दिन, मलाई यो प्रश्न नसोध्नुहोस् है पत्रकारजी, त्यहाँको जनता चाहिँ जनता होइन, त्यहाँको जनताहरू रोगसँग लडिरहेका छन्, त्यहाँको जनता स्किनको प्रब्लम भइरहेको छ, त्यहाँको जनताको क्यान्सर छ, तिनीहरूको समस्या सबैभन्दा पहिलो समाधान म गर्छु, म कतै पनि बोल्दिनँ, केही पनि गर्दिनँ, मेरो पहिलो प्राथमिकता यो भनेर त्यसरी दौडिरहनु भएको छ। अब उहाँलाई त सपोर्ट र साथ त केन्द्रले दिनु पर्यो नि त। जस्तै रामकुमारी झाँक्री अथवा तपाईँका सरकारमा भएका शेरबहादुर देउवा आउनु पर्यो नि त। अब भोलि सरकारले तपाईँको कार्यान्वयन गर्ला, त्यहाँ छलफल गर्ला, हस्ताक्षर गर्ला, अनि सरकारले भनेको कुरा पुर्दैन भने त्यो बालेन शाहले जिम्मा लिनु पर्ने? उहाँसँग त नगरपालिकामा जे छ जस्तो छ उहाँ त नगरपालिकाबाट चल्ने हो कि सरकारले तपाईँ सबै जिम्मा तपाईँ लिनुहोस्, बजेटदेखि लिएर सबै तपाईँलाई पठाइदिन्छु, तपाईँले हेर्नुहोस् भनेर पठाइदिनु पर्यो। त्यो ती नगर्ने, त्यो ती रोकेर राख्ने, अनि जिम्मा चाहिँ सबै बालेन शाहले लिनुपर्ने, अनि उहाँहरू चाहिँ केन्द्रमा मात्र बस्ने, खालि हामी नेता हो मात्र भन्ने। त्यसैले गर्दा यसरी हुँदैन। जुन जुन कार्यान्वयन भएको छ यो यथास्थितिमा चाँडोभन्दा चाँडो तपाईँको लागू हुनुपर्छ, त्यहाँ कार्यान्वयन हुनुपर्छ। जस्तै स्वास्थ्य कुरा सबैभन्दा ठुलो चोट भोलिदेखि नै स्वास्थ्य चौकी बन्नुपर्छ। त्यहाँ स्वास्थ्य चौकी बन्ने भनेको चाँडोको चाँडो उठ्छ भन्न खोजेको मैले होइन, तर
3 महिनाभित्र 3 महिनाभित्र सम्पन्न गर्छौँ।
सुरुवात गर्नु पर्यो अब चाँडोभन्दा चाँडो सरकारले।
चाँडोभन्दा चाँडो तपाईँको त्यहाँ स्वास्थ्य चौकी बन्नु पर्यो। त्यसपछि पहिलो प्राथमिकता स्वास्थ्यलाई राखेर गर्नुहोस्, त्यसपछि तपाईँको शिक्षा, रोजगार, त्यसपछि त्यहाँ दुर्गन्धको के के गर्न सक्छ। नास्ताको टोली बोलाएको छ, अहिलेसम्म नास्ताको टोली त गएर तैँले अहिलेसम्म त्यो फोहोरको अनुमान गरेको थिएन। वैज्ञानिक टोली बोलाएर बालेन शाहले त्यहाँको फोहोरले कतिसम्म हानिकारक गर्छ भने नास्ताबाट टोली बोलाएर वैज्ञानिकको टोली ल्याएर त्यहाँ परीक्षण गरिँदैछ। यो राम्रो कुरा होइन। हिजोको मेयरले गर्नुभयो, राम्रो पछि हेर्नु परेन। आँखा अगाडि यति सबै कुरा देख्दाखेरि पनि हामीले बोल्न सक्दैनौँ, भन्न सक्दैनौँ। हामी के मानव सर? हामी मानव होइन, हामी दानव हो। बुझ्नुभयो कि बुझ्दैन? उहाँको काम मैले अगाडि बसेर यति मजाले हेरेको छु नि, यो मलाई कसैले भन्नै पर्दैन कि, त्यति मैले देखेको छु, त्यति मेरो आँखा अगाडि प्रष्ट छ। होला काम गर्दाखेरि सानोतिनो गल्ती कमजोरी मान्छे हो, हुन सक्ला, म सबै कुराको बत्तीसै गुणको लक्षण भन्दिनँ, तर उहाँले त्यो जनताको लागि धेरै ठुलो पहल गरिरहनु भएको छ। यो मेरो आँखा अगाडि देखेको छु। यी सबै नेतालाई जसरी भेट्नुभयो नि, उहाँले सबैसँग महेश सर फोहोरको कुरा गर्नुभयो। प्लिज काठमाडौँबाट चाँडोभन्दा चाँडो फोहोर उठाइदिनुहोस् प्रचण्डज्यू, प्लिज केपी ओलीजी सबैभन्दा चाँडो यो फोहोरको समस्या समाधान गरिदिनुहोस्। त्यहाँको जनता धेरै दुःखमा भए, चोटमा भए, हिजो तपाईँहरूले सम्झौता गरेको कुनै पनि लागू भएन, त्यो गरिदिनुहोस्। शेरबहादुर देउवाजी, तपाईँलाई मैले दुईचोटि तिनचोटि भेटेँ, पहिलो कुरा नै उहाँको मुखबाट निक्लेको छु नि यो फोहोर छ। हेर्नुहोस् त, त्यसरी लागिरहेछ एउटा युवा, एउटा 32 वर्षको युवा। हामीले सपोर्ट साथ दिने नदिने, हामीले हाम्रो काठमाडौँ बनाउने कि नबनाउने? अब त्यसैले गर्दाखेरि मैले पनि त बालेनजीलाई त्यसरी सपोर्ट साथ दिएको हो। बालेनजीले बोलेको मात्र भएको भए, काम नगरेको भए मैले सपोर्ट साथ दिन्थेँ, यस्तो बोल्थेँ? हरेक कुरा तथ्यले, सत्यले, प्रमाणले मिडियामा आइरहेको छ त। हरेक मान्छेलाई भेट्नुभएको फोटो आएको छैन तपाईँको मिडियामा, फेसबुकमा आएको छैन, नेटमा आएको छैन, जताततै आएको छ त। फोहोरको लागि 5 दिन 10 दिन तपाईँको सिटोल र बान्त्रे डाँडा जानु भएन, त्यो पनि सबैतिर आएको छ। अनि काम गर्न खोजेको होइन।
अब हामी यो संवादको अन्तिममा छौँ। अन्तिममा यी सबै कुरा यावत कुराहरू गरिरहँदाखेरि अब काठमाडौंको फोहोर निरन्तर उठ्नेछ भनेर हामी विश्वस्त हौँ। सम्झौता भएको छ, काम हुँदैछ, सबै कुराहरू एकैचोटि हुँदैनन्। यो भिडियो हेरिराख्नुहुने आम नुवाकोटीवासी होस् या देशभरिका आम नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
म नुवाकोटवासी र जो सँगै जोडेको धादिङका जो जनताहरू हुनुहुन्छ उहाँले धेरै कुरा बुझ्नुभएको रहेछ। हो, पीडा छ, दुःख छ, त्यहाँ आन्दोलन भयो, ढुङ्गामुढा भयो, प्रहरीको हस्तक्षेप भयो, सबै कुरा भयो। तर त्यो भनिरहँदा तपाईँले एउटा राम्रो कुरा के गर्नुभएको थियो भने बिचमा थोरै जोड्नु भएको थियो, त्यहाँका जनताले बालेनलाई गाली गरेको छैनन् है, जुन भन्नुभयो नि, कमसेकम बुझेका त रहेछन् नि त, होइन? त्यो हिसाबले गर्दाखेरि यसरी नै बुझिदिनुहोस्। तपाईँहरूले एउटा कुरा चाहिँ के सम्झिदिनुहोस् भने नगरपालिकामा बजेट कति हुन्छ, नगरपालिकाले कति छुट्याउँछ, त्यो भित्रको बजेट छुट्टाएको अनुसारले चाहिँ बालेनजीले हामीप्रति काम गरेको कि गरेन त्यो एउटा तपाईँहरूले हेरिदिनुहोस् प्लिज, मेरो यो विनम्रपूर्वक अनुरोध। त्योभन्दा माथिको कुरा चाहिँ सरकारको कुरा हुन्छ, त्योभन्दा माथि गरेन भने चाहिँ तपाईँहरूले जवाब चाहिँ सरकारसँग खोज्नुहोस्, बालेन शाहसँग होइन। सरकारलाई ढोका ढकढकाउनु, सरकारको विरुद्धमा आन्दोलन गर्नु, त्यो आन्दोलनमा म पनि समावेश हुन्छु। म पनि बरु त्यहाँ आउनु परे पनि आउँछु, यहाँ आउनु परे पनि आउँछु, एक दिन पनि छोड्दिनँ। बालेनजीले कतिसम्म गर्नुहुन्छ र कतिसम्म उहाँको क्षेत्र अधिकारभित्र पर्छ त्यो कुरा चाहिँ प्लिज सबैले छुट्याइदिनुहोस् र जनताले पनि सबै कुरा बुझेका छन्। त्यसैले गर्दाखेरि ती एउटा बालेनजी काम गर्न आएको मानिस हो, काम गर्न आएको मानिसलाई अल्झुने काम नगरौँ, उहाँलाई खुल्ला रूपले छोडिदिउँ, उहाँको काम हेरौँ। उहाँले भोलि मैले अघि पनि भने उहाँले काम गर्नुहुन्छ भने उहाँले प्रशंसा पाउनुहुन्छ, उहाँले काम गर्नु पाउनु भने जनताले आवाज उठाउँछन्, बालेनजी खै त काम भनेर सोध्छन्, यो त अधिकार हो जनताको, जनताले सोध्छन्। त्यसैले गर्दाखेरि जनताको अधिकारभित्र रहेर जनताको भलो हुने काम उहाँले गर्न लाउनु भएको छ। यो 100% म लेखेर सिग्नेचर गरेर ल्यापटप हानेर दिन्छु। अहिले म त्यतिसम्म उहाँसँग त्यति ढुक्क छु। उहाँको क्षेत्र अधिकारभित्र भएको मात्र कुरा गरेको है, सरकारको कुरा गरेको छैन मैले। उहाँको भित्र अधिकार भएको कुरा उहाँ त्यसरी लाग्नुभएको छ, सबै कुरा देखेको छ। त्यसैले गर्दाखेरि बालेनजीले तपाईँहरूको लागि भलो हुने काम गर्नुहुन्छ, तपाईँहरूको लागि दिन रात नभनिकन नसुतिकन 11 बजे 12 बजीसम्म तपाईँको हरेक नेतालाई भेटेर त्यसपछि तपाईँको महानगरपालिकामा त्यसरी बसेर रोडम्याप तयार गरिरहनु भएको छ। एक महिनामा के गर्ने, 2 महिनामा के गर्ने, 5 वर्ष अवधिभित्रमा मैले के गर्ने र अर्कोचोटि उहाँले साँच्चीकै राम्रो काम गर्नु भने एउटा सिभिल इन्जिनियर हो, उहाँले अर्कोचोटि भोट माग्नै पर्दैन क्या सर, उहाँको कामबाट मान्छेले भोट हाल्छन्, त्यो हिसाबले अब त्यो छ। त्यसैले गर्दाखेरि त्यो सबैजनाले यो समयमाथि एउटाले एउटालाई लडाएर, एउटाले एउटालाई गाली गरेर, एउटाले एउटालाई नराम्रो भनेर यतिखेर तपाईँको काठमाडौँको समाधान हुँदैन। हामीले यस्तो काम गर्न लागेको मानिसलाई, चाहे नुवाकोटवासी होस्, चाहे धादिङवासी होस्, चाहे आम नेपाली जनताले यो समयमाथि बालेन शाहलाई तपाईँहरूको लोकप्रिय मिडियाबाट बालेन शाहलाई सपोर्ट र साथ दिनुहुन भनेर म हार्दिक अनुरोध गर्दछु।